जापानको 1 रुपियाँमा है आज हामीले मोबाइल लिँदैछौँ। 1 रुपियाँमा मोबाइल पनि आउँछ गाइज, हेर्नु होला। ए यहाँ मोबाइल किन्न आइरहेको छ हामी। 1 रुपियाँमा मोबाइल रेडमीको 12 5G हामी लिन गइरहेछौँ है। त्यसलाई अनबक्सिङ अहिले गएर गर्छौँ। र हामीले युक्यू मोबाइल भन्ने सिम कार्ड लियौँ क्या। यसबाट चाहिँ हामीले सिम कार्ड लियौँ, यस्तो हुन्छ। र यहाँ न्यानो सिममै आएको हुन्छ। यहाँ हामीले सिम लगाइयो। फेरि मेरो नेपालबाट ल्याएको फोनमा सपोर्ट गर्दैन रहेछ, यहीँको फोन चाहिने रहेछ है, त्यही भएर। र हामी यो भनेको हाम्रो जेपी ब्याङ्कको हो, यो एकाउन्ट खोलेको। यो मेरो पासपोर्ट भयो, पासपोर्ट र जाइरो कार्ड चाहिँ दुइटै छ यो। र अनि अर्को के हो भन्दाखेरि हामीले यहाँ नजिक क्या 1 रुपियाँमा मोबाइल पाइँदो रहेछ, त्यो फ्रीमा 1 रुपियाँमा मोबाइल। जबकि नेपालमा किन्दाखेरि यो फोन मैले पनि बेचेको रेडमी 12 भन्ने चाहिँ त्यहाँ हाम्रो नेपालमा चाहिँ 8 जिबी ऱ्याम 256को लागि चाहिँ 4Gमा आउँथ्यो, फेरि त्यहाँ 4Gमा आउँछ नेपालमा चाहिँ। मैले यो फोन म आफै पनि पसले हो, मेरो पनि पसल छ त्यहाँनिर। मैले बेच्दाखेरि यसलाई 22,000मा बेच्थेँ। अहिले त झन् रेट ड्रप भएको छ, 1,000 रुपियाँ रेट ड्रप भएर 21,000मा पाउन सकिन्छ। तर यहाँ मैले 1 रुपियाँमा यो किनेको है जापानमा। फोन यहाँ सस्तो छ तर सिम फेरि महँगो छ, महिनाको 5,000 तिर्नुपर्छ सिममा। यो सिममा मैले महिनाको 5,000 तिर्ने गर्नुपर्छ। अर्को महिनादेखि 5,000 बिल आउँछ। त्यसमा 30 जिबी डाटा फ्री पाइन्छ, 30 जिबी डाटा चाहिँ फ्री छ है। र अनि यो 1 रुपियाँ यो यसको फेरि हामीले फिल तिर्नु पर्दैन, मासिक किस्ता सिस्ता तिर्नु, 1 रुपियाँमा पाइएको फोन हो यो चाहिँ। यसको ऱ्याम चाहिँ 4 जिबी ऱ्याम छ, 128 इन्टरनल मेमोरी भइगयो। अनि अब यो 5G set हो है। यहाँ हेर्नु, यो डिस्काउन्ट पनि गरिदिएको छ, यहाँ 1 रुपियाँ भनेर बकाइदा लेखेको छ। अब तपाईँहरू यहाँ क्यामेरा उल्टो भएको कारणले नदेखेला है, तर यो 1 रुपियाँको फोन है। तपाईँहरूलाई म यो के गर्दैछु, अनबक्सिङ गर्दैछु। के छ त यसको सुविधा, तपाईँहरूलाई अनबक्सिङ गरेर दिन्छु। मैले यो हिजो ल्याएर चलाएको पनि थिएन है, त्यही भएर चाहिँ तपाईँहरूलाई म 1 रुपियाँमा पनि फोन जापानमा पाइने रहेछ भन्ने कुरा सेयर गर्दैछु। यो हो रेडमी 12 5G, 1 रुपियाँको फोन। हेर्नु त कस्तो राम्रो छ, यसको राम्रो छ, क्यामेराहरू पनि एकदम राम्रो छ बकाइदा। तपाईँलाई म देखाउँदैछु है क्यामेरा कस्तो छ भनेर। यहाँ हेर्नु, क्यामेरा बबाल छ, 108 मेगा पिक्सल क्यामेरा भएको फोन हो यो है। पछाडिको पनि तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नु, यो फ्रन्ट क्यामेरा हो। यहाँ हेर्नु, अलिक देखिएन होला। यहाँ हेर्नु, फ्रन्ट क्यामेरा देखियो, कस्तो राम्रो छ फ्रन्ट क्यामेरा पनि। मैले फ्रन्ट क्यामेरा पनि देखाइदिइरहेको छु। यो अगाडिको क्यामेरा है, मेन क्यामेरा राम्रो छ नि, यतिको राम्रो फोन हो, 1 रुपियाँमा पाइने फोन यो। अनि कभर त यसैले यसै सेटमा आउँछ। र यसमा भनेको अरू चाहिँ चार्जर आउँदैन, हाम्रो नेपालमा चार्जर आउँथ्यो, यसमा चार्जर पाइँदैन, यही डब्बा पाइन्छ। र अनि इन्सुरेन्स पनि पाइन्छ है। यो फोन हरायो फुट्यो भने इन्सुरेन्समा 7,000 तिरेपछि यो फोन फेरि पाइयो, 7,000 पर्छ यो। मैले हराएँ या फुटाएँ टुटाएँ भने चाहिँ 7,000 तिरेर चाहिँ यो फोनै पाएँ फेरि अर्को। मानौँ न 1 रुपियाँ 7,000, 1 रुपियाँ पऱ्यो लगानी, यत्रो 22-23 हजारको फोन आयो। 5G phone भनेको 20-22 हजार परिहाल्छ। ऱ्याम कम वान प्लसकै लिँदा पनि 5G phone 19,500 रुपियाँ छ। अनि रेडमीको पनि त्यही पर्ला, मानौँ न 19-20 हजारको फोन पाइन्छ 7,000मा भने। यो सुविधा होइन त, हाम्रो नेपालमा चाहिँ त्यो छैन। नेपालमा सिम सस्तो छ नि त, फेरि 100 रुपियाँमा पाइन्छ, तर यहाँ सिमको महिनावारी तिर्नुपर्छ क्या। आफूले जतुन्जेल चलाउन्जेल चाहिँ मैले महिनाको 5,000 तिर्नु पर्यो त्यो सिम चलाउन्जेल।
अनि मात्रै चल्यो। मैले होइन चलाउँदैन 5000 भनेर फेरि त्यो सिम फाल्न मिलेन, कि उहाँ जानकारी दिनु पर्यो, अब म चलाउँदिनँ भनेर बन्द गर्न लाग्यो भने चाहिँ अनि हुन्छ, नत्र ब्ल्याक लिस्टमा हाल्छ। यो किस्ता चाहिँ तिरेन भने ब्ल्याक लिस्ट हाल्छ। ब्ल्याक लिस्ट हालेपछि फेरि केही पनि चलाउन हामीले पाइएन, फोनहरू लोनहरू पास भएन। अरू त के हुन्छ र, लोन पास हुँदैन। केही लोन लिनु पऱ्यो भने यहाँ जस्तै अब क्रेडिट कार्ड लिनु पऱ्यो भने पाइएन, त्यो पास हुँदैन। त्यसैले चाहिँ यो 1 रुपियाँको फोन मैले बोकेँ, मेरो फोनमा सपोर्ट गरेन उहाँको सिम, सो ठिकै छ चलाउनको लागि। अनि यहाँ के के पाइयो त अनि मैले के के लिएँ त, झोला पनि भगवान् दिएछ, यस्तो दिएको छ, यो त्यहीँबाट दिएको, यो ग्यालेक्सी अरे के यो ओन्कोर के हे, यो अब धेरै कुराहरू यस्तोहरू पनि दिएको छ है। यो सबै त्यहीँ फोन किन्दाखेरि दिएको। यहाँ बुकहरू दिएछ है, के भन्ने ए यो त होइन हो, यो पनि हो। त्यही किस्ताको महिनाको रेडमी 12 5G को बारेमा दिएछ, 77,200 के भन्छ यार, त्यो कार्ड सार्ड हालेर दिएको छ। यो महिनै पछि किस्ताहरू तिर्ने हो। यो मेरो साइनहरू पनि गरेर रहेछ, साइनहरू देखाउन मिल्दैन, यो उसरी दिएको। यो किस्ता मासिक किस्ताको बारेमा दिएको होला डकुमेन्ट हो यो। यहाँ एउटा पनि दिएछ, हेरौँ यो खाममा दिएछ, खै वेबसाइट नो यो थाहा छैन। अब यो खान्जीमा लेखेको छ, खान्जी खासै मलाई आउँदैन है। क्लाउडहरू अब यो लक सक के के होला, 20,800 के देखाएको हो यो बुझ्दिनँ होइन। ल अब त्यही छ, यस्तो सुविधाहरू चाहिँ पाइन्छ क्या यहाँनिर। तर यो सुविधालाई हामीले चाहिँ व्यवस्था गर्नु हुँदैन, नत्र ब्ल्याक लिस्टमा परिन्छ। ब्ल्याक लिस्ट पऱ्यो भने त्यहाँभन्दा नराम्रो हुँदैन। त्यसैले यसलाई सदुपयोग गरौँ, टाइममा यसको बिल तिरौँ है। सबैलाई जानकारी, जापानमा बस्नेहरूलाई व्यवस्था नगर्नु होला, पछि यसले ब्ल्याक लिस्टमा हालेपछि यसले असर पार्छ। मेरो ब्याङ्कको एकाउन्ट, सिमको यो पनि हाल्नु भएन। यो क्यु सिम यो के रहेछ, सब प्लास्टिकमा एनिमेसन गर्दैछ। हेरौँ न के के दिएको रहेछ। यो ग्यालेक्सी एआई भनेको सामसुङको हो नि, त्यस्तै लागेको छ। ग्यालेक्सी एआई भनेको सामसुङकै हो, यो सामसुङको पनि प्रचार गरेर रहेछ, यस्तो हुन्छ है भनेर। यो सायद सामसुङ कम्पनीले गरिदिएको होला यो प्रचारको लागि, यो पनि दिएछ एडभर्टाइज गर्नलाई।
一応今日控えを ですね、お入 れしてますので、で、この オプション だけ は今年 の7月まで無料なんですよね。
12को 5G हामीले लिएको छौँ। यस्तो प्रोसेसर, यसमा हामीले सिम पनि लिएको छौँ है, सिम पनि पाइन्छ।
だから7月までには一回お店に来てから、外しに来てください。はい。ここだけですね。で、お控えは全部ちょっと、ファイルに入れておきますね。
के भन्यो ल, हामीले यो पनि पाइयो है।
が、カバーつけてますので、これですね。で、言葉の設定だけ好きな国の言葉に変えてから使ってください。これ防水があんまりついてないから、こう充電のところキャップついてるんで、つけといてください。
これの皮とかどこに？
あ、一応つけてますね、カバー。
あ、そうじゃなくて、これさっきのケース。
あ、ケースは自分、あ、箱の中に入ってます。はい。ここに入れてますね。はい。
रेडमी 12 5G 4/128 को छ यो, 4 GB RAM 128मा हामीले चाहिँ 1 रुपियाँमा पाएको फोन है।
ね。拍手をちょっと渡しておきますね。はい、どうぞ。
ल
じゃあこれでもう終わりですね。
Redmi 12 5G है, तर यहाँ दुईटा मात्रै क्यामेरा रहेछ, हाम्रोमा तिनवटा क्यामेरा हुन्छ कि।
で、今日のお控えは中にも入れてますので、お持ち帰りください。レシートもちょっと入れておきますね。レシートお渡ししておきましょうか。
क्यामेरा पनि राम्रै आउँदो रहेछ। ल, 22,000 रहेछ यहाँ यो फोनको दाम हो रहेछ। 1 रुपियाँ पैसा पायो, 22,000को फोन 1 रुपियाँमा पाइयो ल।
お待たせしました。
अरिगातो गोजाइमासु। त्यता रात परिसकेको छ। रातको बेलामा लिइसकेको छौँ गाइस, यहाँ हेर्नु होला। यो पसलबाट हामीले लिएको। यतिखेर हाम्रो भनेको 6:30 भइसकेको छ। अब हामी घर जान्छौँ।